सबैजनामा जय श्री राम। हामीलाई सर्वप्रथम त भगवान भन्ने बित्तिकै के झसक्क याद आउँछ भन्दाखेरि जो महल जस्तो मन्दिरमा बसेका छन् अथवा झुपडी जस्तो मन्दिरमा बसेका छन्, जो पत्थरको आकृति लिएर बसेका छन् अथवा जो नदीको किनारमा पाइनेवाला पत्थरमा स्वतः रूपमा पहिलेदेखि जो निहित छन्, पहिलेदेखि स्थित छन्, तिनैलाई मन्दिरमा लगेर त्यो जो पहिलेदेखि स्थित छन् त्यसलाई त प्राण प्रतिष्ठा गर्नु परेन। जो अन्य पत्थरद्वारा बनाइन्छ तिनै चाहिँ लगेर मन्दिरमा प्राण प्रतिष्ठा गरेर राखेको तिनै भगवान हुन्, तीभन्दा अलग भगवान छैनन् जस्तो पनि लाग्छ। यो एकतर्फ एक प्रकारको मान्छेहरूको के भयो, यो सोच अथवा विचार भनौँ अथवा मान्यता भनौँ। अब अर्कोतिर नमान्नेवाला, मूर्तिलाई नपुज्नेवाला, मूर्ति नमान्ने, भगवानलाई त मान्ने तर मूर्तिमा चाहिँ भगवान नखोज्नेवाला, परोपकारी जो व्यक्ति छ, जो अर्काको हित गर्न चाहन्छ, जो सदा सर्वदा लोक कल्याणको हितको लागि अगाडि सरिरहन्छ, जो आफ्नो हितको भन्दा अगाडि अर्काको परहितको बारेमा सोच विचार गर्दछ, त्यस्तो प्रकारको मान्छेले परोपकारलाई नै अन्य अथवा परोपकारलाई नै के गर्दछ, उसले धर्म मान्दछ, भगवान मान्दछ। यो दुई प्रकारका मान्छे भए। अब अर्को प्रकारका मान्छे हुन्छन् भगवान। भगवान भन्ने बित्तिकै न मूर्ति मात्र मान्ने, न परोपकारलाई मात्र मान्ने, भगवानलाई एक आदर्श व्यक्तिको रूपमा लिने पनि हुन्छन्। जस्तै अब रामजी आउनुभयो, भगवानको अवतार हो भनिन्छ, मानिन्छ पनि, इतिहास पुराणमा पनि लेखिएको छ, वेदमा पनि उल्था गरिएकै छ। वेदकै आधारमा नै हामीले भगवान हुन्, श्री विष्णुका अवतार हुन् भनेर मानिएर परम्परा अनुसार अथवा वेदको दिशा अनुसार नै हामीले उनीहरूलाई भगवान मानेर चलिरहेका छौँ। तर अब भगवानलाई केवल तिनलाई भगवान नमानेर कसै कसैले चाहिँ ती चाहिँ एक महापुरुष हुन्, जो उनले आएर गरे, जो कार्य गरे, तिनैको अनुचरण गरेर चाहिँ हामी के गर्नुपर्दछ, अगाडि बढ्नुपर्दछ। भगवान हुन् भन्दैमा उनको पूजा गर्दैमा उनले आएर हामीलाई वरदान दिनेवाला होइनन्। यो कलियुगमा सम्भव छैन अथवा कुनै पनि युगमा सम्भव छैन। त्यही भएर भगवानलाई भगवान मात्र नमानेर अथवा भगवान नमानेर तिनलाई एक महापुरुषको रूपमा लिने र उनैको आदर्श वाक्य अथवा उनैको आदर्श जीवनबाट प्रेरित भएर उनले जुन प्रकारको कर्म गर्दै गए त्यस्तै प्रकारको कर्म गर्दै जाने। जुन प्रकारको कर्म गर्नुभयो श्री रामजीले, जस्तै कि आफ्नो पिताको आज्ञा पाएपछि राजपाठ त्याग गरिदिनु भयो। अहिलेको हिसाबमा भन्ने हो भने करोडौँ लाखौँ अरबौँ खरबौँको जुन राजपाट थियो, जो चक्रवर्ती सम्राट दशरथजी हुनुहुन्थ्यो, उहाँको आदेश यानि कि उहाँको वचनको पालना गर्नको लागि माताको आज्ञा प्राप्त गर्ने बित्तिकै के गरिदिनु भयो, सदा पुरा सम्पूर्ण जुन धरातल पृथ्वी जो उहाँको थियो त्यसलाई त्यागेर वनवासमा गएर बस्न सक्नुभयो। यसबाट कसै कसैले अब भगवानले कुनै पनि सम्पत्तिमा, माया मोहमा अथवा कुनै पनि धनमा आलस्य गर्नु हुँदैन थियो अथवा हामीले पनि आलस्य गर्नु हुँदैन भनेर प्रेरणा लिन्छन्। अब धन आज छ भोलि छैन, मृत्यु पश्चात त्यो धन लिएर जान सकिने छैन। जो कर्म गरिन्छ त्यो नै हाम्रो पछि गएर त्यो नै संसारमा एक छाप छोड्दछ, त्यसले नै संसारमा रहेका मानिसहरूलाई अग्रिम बाटो मार्गदर्शन गर्दछ। त्यसैले तिनलाई चाहिँ महापुरुष मानेर उनैको पथमा चाहिँ हामी चल्ने कोसिस गर्नुपर्दछ, न कि तिनलाई मूर्ति मानेर ढुङ्गामा आकार दिएर तिनलाई पूजा मात्र गरेर उनलाई चार कोट चार दिवारीमा मात्र कैद गर्ने होइन। के गर्ने भन्दाखेरि उनलाई उनैको मार्गदर्शनबाट सिक सिक्ने अनि अगाडि बढ्ने। हो जस्तै उदाहरणको लागि भगवानलाई पुज्न सकियो र मान्न सकियो र भित्रैबाट आचरण गर्न सकियो, उहाँकै पद चरणमा हामी अगाडि बढ्न सकियो र उहाँलाई प्रसन्न गर्न सकियो भने त हामीले जे चितायो त्यही प्राप्त हुन्छ भनिन्छ। भेटिएको पनि छ इतिहास पुराणहरूमा, भागवतहरूमा लेखिएका पनि छन्।
अब कति भक्तहरूले प्राप्त पनि गरेका छन्। तर मलाई लाग्छ यो जुन वर्तमान समयमा जुन हामी छौँ, हामीले त्यो सब गरेर हामीले प्राप्त गर्न सक्छौँ जस्तो लाग्दैन। त्यही भएर जो प्राप्त गर्न सक्दैनौँ त्यसको पछाडि किन भाग्ने हो र? भगवान्लाई त पुज्ने हो, भगवान्लाई मान्ने पनि हो, केवल पुज्ने मात्र होइन। भगवान्लाई एक आदर्श व्यक्तिको रूपमा लिएर उनले जो कर्म गरे उनै प्रकारको कर्म गर्दै गर्दै, जो उनले मार्गदर्शन गरे उनै प्रकारको मार्गमा चल्दै चल्दै र जो श्रीकृष्णजीबाट जुन गीता रूपी अमृतको जुन ज्ञान प्राप्त भयो त्यसैको अनुसरण गर्दै गर्दै हामी अगाडि बढ्न सक्दछौँ। तब मात्र हामीलाई भगवान्ले दिएको उपदेशको पालना गर्नुको आचरण गरेपछि मात्र, पालना गरेपछि मात्र, आचरण गरे ल्याएपछि मात्र उहाँको ज्ञानको वास्तवमा वास्तविकता पत्ता लाग्दछ। केवल उनलाई मूर्तिमा मात्र स्थापना गरेर पुजेर मात्र कसरी पनि भगवानको महिमा बुझ्न सकिँदैन क्या, अथवा केही गरी पनि। उनले पनि भगवान्लाई पुज्दथे। अब रामजीले पनि शिवजीलाई पुज्दथे र शिवजीले पनि रामको नाम भज्दछन् भन्दछन्। ब्रह्माजीले पनि विष्णुजी अथवा शिवजीलाई पुज्दछन् भनिन्छ, विष्णुजीले पनि शिवजीलाई पुज्दछन् भनिन्छ। एकअर्कामा सम्पूर्ण भगवान्हरूले एकअर्कामा एउटा देवताले अर्को देवतालाई, अर्को देवताले अर्को देवतालाई यसरी पुजिराखेकै इतिहासमा पुजिराखेकै हामीले के पुराणहरूमा उल्लेख प्राप्त गरिन्छ। तर पुजियो भन्दैमा अब मैले चाहिँ शिवलाई पुजेँ, अब मेरो जीवनमा कुनै पनि प्रकारको सङ्कटहरू आयो भने सबै शिवले नै हरिदिन्छन्, मैले केही गरिराख्नु पर्दैन भनेर बस्नु मूर्खता हो। भगवान्लाई पुज्नु मान्नु एकतर्फ छ र आफूले गर्नुपर्ने कर्म एकतर्फ छ। भगवान् विष्णुले शिवलाई पुजे पनि कहिले पनि मेरो काम आएर शिवजीले गरिदिन्छन् भनेर ऊ आरामले सुतिराखेका त छैनन्। पृथ्वीमा रहेका अथवा अन्य कहीँ पनि रहेका जुन सद्व्यक्तिहरू छन्, जो सदाचारमा लागिरहेका व्यक्तिहरू छन्, जो दुष्ट जो सज्जनहरू छन्, तिनीहरूलाई पालन गर्नको लागि, तिनीहरूको रक्षा गर्नको लागि, दुष्टहरूको संहार गर्नको लागि, पृथ्वीको पालन गर्नको लागि अथवा जीवनको रक्षा गर्नको लागि अथवा सत् मार्गमा चलेका कुनै पनि जीवहरूको उद्धार गर्नको लागि कहिले पनि पछाडि हटेका छैनन्, कहिले पनि आफ्नो कर्मबाट विमुख भएका छैनन्। सदा सर्वदा के गरिरहेका छन्? आफ्नो कर्ममा लागिरहेका छन्। त्यस्तै प्रकार त्यसैले नै हामीले पनि के गर्ने भन्दाखेरि भगवान्लाई त पुज्ने, भगवान्लाई मान्ने पनि, नास्तिक बन्ने पनि भन्दिनँ, तर भगवान्लाई पुजेर मूर्तिमा फुल चढाएर मात्रै हुँदैन। भगवान्लाई पुज्ने र भगवान्को जीवनीबाट ज्ञान प्राप्त गर्ने, ज्ञान प्राप्त गरिसकेपछि त्यसलाई जीवनमा उतार्ने।